प्याज चाहिँ कसरी हो? टमाटर 2 किलो। प्याज 55 रहेछ। प्याज राख्नु। पैसा लिएर आउनु। 55 अरे।
कति? ल भन्छ।
55 रुपियाँ।
1 किलो।
मलाई प्याज 1 किलो जस्तो लाउनु।
प्याज 1 किलो झल्दिनु।
राखौँ है, राखौँ सब्जी ठिक ठिकै रहेछ, खासै महँगो छैन।
खाने नलिनेहरू भिड नगरिदिनु ल।
20 रुपियाँ मुठा, 20 रुपियाँ। 1 किलो टमाटर कसलाई? 2 किलो टमाटर हाल्नु त एउटामा। काँक्रा छ, काँक्रा छ, 40 रुपियाँ किलो। 40 रुपियाँ किलो।
तिमी तल जाऊ, तिमी घरमा जाऊ, फुरुक्कै जाऊ।
सब्जी किन्दा हुन्छ है, सबैलाई सुन्नु होला। माथिबाट हेर्दैछ नि त।
हेलो।
सस्तामा
टमाटर मैले 2 किलो भनेको थिएँ त।
2 किलो हो।
मैले 2 किलो भनेको थिएँ।
40 रुपियाँ।
साग कसरी साग? एउटा मुठो साग हो।
भाउजू साग कति अरे? साग 20।
कहाँ जोडिदिनु भयो?
खासै महँगो छैन। साग किनिराख है तिमी पनि।
तपाईँहरूलाई पहिला मात्रै हो लाइनमा त। टमाटर 2 किलो, प्याज 1 किलो मैले भनेको।
तपाईँलाई के हो दिदी? लिनु र साग 1 किलो।
यो फुलकोपी कसरी छ?
फुलकोपी 40 रुपियाँ किलो।
1 किलो दिनु त।
1 किलो त लाइनमा है, लाइनमा।
सबैभन्दा पहिला मेरो छ लाइन हो।
त्यो नि तपाईँ घर जानुभयो अनि।
किन
ल
मलाई हो।
साइला भाइ, ल ल
ल हामी चाहिँ प्याज किन्दैछौँ है हजुर।
ल ल।
1 किलो प्याज, एउटा 1 किलो कोपी, कोपी यो खालको होइन, अर्को त्यो फ्याफ्या परेको क्या। हेलो,
के खालको हो तपाईँ?
1 किलो हो यो, 1 किलो भएन त कोपी त। मैले यहाँबाट यसो हेर्दैछु है, त्यस्तो नगर्नु न हौ तपाईँहरूले। 1.5 किलो भयो त, 1 किलो मात्रै दिनु मलाई कोपी अलिक मिलाएर। यो प्याज 1 किलो दिनु त। 1 किलो प्याज दिनु त, त्यो मिलाएर गर्दा राम्रो हुन्छ कि। यो राख्नु यहाँ। अनि खोर्सानी कसरी भन्नुभयो?
50 रुपियाँ पाउ।
25 रुपियाँको हालिदिनुहोस् त खोर्सानी आधी पावा। मिल्छ नि त्यसरी होइन, ठ्याक्कै। अब
1 किलो टमाटर।
1 केजी कोपी निकाल्नु त।
उहाँको तपाईँले 1 किलो टमाटर दिनु।
त्यो होइन, ल यति हिसाब गर्नुहोस् त ल।
एउटा कोपी हाल्नु। तपाईँको पालो आउँछ ल।
साग
साग छ।
तपाईँ यता आउनुहोस् त, तपाईँ यता आउनु।
2 किलो टमाटर। 20 रुपियाँ मुठा हो। लाइनमा आउनु, लाइनमा।
एउटा कोपी नाप्नुहोस् न, 1 किलो खालको कोपी नाप्नु न, ननाप्नु।
लाइनमा बसौँ है, लाइनमा लाइनमा लाइनमा।
होइन नि, अहिले भर्खर 1 किलो
अदुवा।
मिलाएर गर्नु न, अब 1 किलो नपरेपछि मिलाएर गर्दा भइहाल्छ।
यहाँ
अनि यो आलु कसरी अरे?
आलु 50 रुपियाँ। ए, 50 रुपियाँ। 50 हो। 45 टमाटर। सबैको रेट छ कि हामीले
1 किलो आलु गरिदिनुहोस् त ल।
पिउन आउनु आँटेर।
1 किलो आलु गर्नुहोस् त ल।
हेलो।
1 मिटर हो,
3 फुट हो, 3 फुट।
3 फुटको 1 मिटर भनौँ न।
1 मिटर।
1 मिटर पछाडि बस्नुहोस् तपाईँहरू ल, ठिक्कै 1 मिटर छ।
ल ल, तपाईँकै पालो आउँछ दिदी, पस्नु नानीहरू घर जानु,
बाबु आलु राम्रो राम्रो हाल, फेरि कम्प्लेन नआओस् है। ठ्याक्कै फेरि म त कम्प्लेन माथि चिल्लिरहेको छु यो हाल्ने मान्छेहरू कि। फेरि कुहेको आयो भने फेरि फोन गरेर कुहेको आलु किन दिएको भनेर फेरि कम्प्लेन गर्नु मिल्छ नि त हामीलाई।
आलु
अँ
उता तपाईँ लाइनबाट निस्किनु, उता जानु न, भिड नगरिदिनु न उता।
ल, तपाईँ के लिने भन्नु?
कतिको हिसाब गर्नु भाइ मिलाएर?
दाजु, आलु र प्याज 1-1 किलो।
के जमाना आयो भाइ यो क्या?
त्यही त बाबुजी, त्यही त।
3 केजी टमाटर जोडिनु पहिला। जोडिहाल्नु न।
यताबाट लाइन।
होइन, 2 केजी जोडिनु भयो। ल त, बाटो छोड्नुहोस् त।
1 किलो प्याज यता दिनु भयो।
यो एक
प्याज यता ल्याउनु, 1 किलो भयो। 1 किलो।
अर्को पनि छ।
हेलो,
अनि यो 1 किलो छैन नि फेरि।
के दिनु तपाईँलाई?
भाइहरू यहीँ हुनुहुन्छ।
कोपी 40 रुपियाँ किलो।
यो दिइहाल्नु।
होइन। हेलो,
पैसा लिने यता हो।
ल, यतिको मिलाएर काट्नु घरमा।
कोपी भन्दा हिजो अस्ति पनि लगेको भएन भन्छ भाइहरू।
फोन गरेको ल्याइदिन्छ कि भनेको।
है, ल म एकछिनमा भाइलाई कुरो लगाइदिन्छु यहाँ, एकछिन एउटा हिसाब गरेर।